केही मान्यज्यूहरूले असाध्यै भ्रामक, तथ्यहीन र आपत्तिजनक विषयहरू यो संसदमा राख्नुभएको छ। बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपोलकल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु। धन्यवाद।
ती उठेका विषयवस्तुहरूमा हामीले सरकारसँग जवाफ माग्छौँ। यो जवाफ सरकारले दिने हो। यहाँ यो संसदमा हामीले मान्यहरूसँग चाहिँ मागेका छैनौँ। यो बारेमा बारम्बार हामीले कुरा उठाइरहेका छौँ। सदनमा हामी सांसदहरूले भएका जो प्रश्नहरू छन् त्यो सरकारले जवाफ दिनुपर्छ, सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो। हिजो पनि त्यो भयो, कार्यसूची आयो, कार्यसूचीमा यहाँ माननीय मन्त्रीज्यू पनि देखिनुभयो, तर फेरि कार्यसूची हटाइयो। यो बारम्बार संसदलाई यसरी हेपिरहेको छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, संसदमा प्रश्नहरू उठेका छन्, तिनका जवाब सरकारबाट हुनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूबाट हुनुपर्छ। यसरी नै सदनलाई अगाडि बढाउनुपर्छ। म यो विषयवस्तु राख्न चाहन्छु।